नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर इभा। आज हामी प्लग र सकेटको बारेमा सिक्न गइरहेको छौँ। हाम्रो घरमा भएको बिजुलीको सामानहरू कि त ब्याट्रीबाट चल्छ कि त त्यसमा प्लग आएको हुन्छ। प्लग हामीले भित्तामा भएको सकेटमा जोड्छौँ जसबाट बिजुली आउँछ र हाम्रो सामान चल्छ। तपाईले धेरै प्रकारका प्लगहरू देख्नु भएको छ होला। विश्वमा 15 प्रकारका प्लगहरू छन्। प्लगहरू भिन्न भिन्न हुने कारण चाहिँ देशभर छुट्टै छुट्टै प्लगहरू हुन्छन् र बिजुलीको मात्रा विभिन्न विद्युतीय उपकरणलाई विभिन्न चाहिने भएको भएर प्लगहरू पनि त्यसमै भर पर्छ र त्यही अनुसारले सकेटहरू पनि त्यसरी नै बनाइएको हुन्छ। हाम्रोतिर प्रायःजसो गोलो आकारको प्लग पाइन्छ जुन चाहिँ गोलो नै सकेटमा पनि जान्छ। यो चाहिँ यसरी सकेटमा जान्छ र अनि यसलाई अन गरिन्छ। अर्को पनि त्योभन्दा अलिकति सानो गोलो नै सकेट र प्लग छ जुन यसरी लाग्छ। हामीले कहिलेकाहीँ यस्तो दुईटा मात्रै भएको प्लग पनि देखिन्छ जुन हामीले दुईटा भएको सकेटमा हाल्न सक्छौँ। अहिले चाहिँ हामीले यस्तो खाले सकेट पनि पाउँछौँ बजारमा जुनमा चाहिँ हरेक प्रकारको प्लगहरू चाहिँ लाग्छ। उदाहरणका लागि चाहिँ यो दुईटावाला यसमा हाली हेरौँ। हाम्रो बिजुलीको सामानहरू चलाउनको लागि चाहिँ हाम्रो प्लगहरू ठिक खाले सकेटमा हाल्न चाहिँ जरुरी हुन्छ। अब हामी जानौँ यो प्लगको बारेमा। यसलाई टुपिन भनिन्छ। टुपिन चाहिँ दुईटा मात्रै चुच्चो भएको प्लगलाई भनिन्छ जुन चाहिँ दुईटा मात्रै प्वाल भएको सकेटमा लाग्छ। अब जानौँ यो प्लगको बारेमा। यो सानो तीनटा चुच्चो भएको प्लग हो जुन चाहिँ सानो प्वाल भएको सकेटमा लाग्छ। यो चाहिँ दुवै सानो भएको कारण चाहिँ यसमा चाहिँ कम बिजुली लाग्ने उपकरणहरू चाहिँ जोड्न मिल्छ। प्रायःजसो कम बिजुली खपत हुने उपकरणहरूमा यो खाले प्लगहरू आउँछन्। अब जानौँ ठुलो चुच्चो भएको प्लगको बारेमा। यो चाहिँ ठुलो प्वाल भएको सकेटमा लाग्छ। यो चाहिँ अलि धेरै मात्राको बिजुली खपत हुने उपकरणहरूमा लाग्छ। यो ठुलो चुच्चो भएको प्लगले बिजुलीको चुहावटबाट लाग्ने झट्काहरूबाट पनि बचाउँछ। तपाईलाई प्लगहरू र त्यसलाई जोड्ने सकेटहरूको बारेमा अब थाहा भयो। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्तो अरू सिपमूलक र उपयोगी भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हलाई थिचिदिनु होला। यस्तो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। बिजुलीको तार छिल्ने तरिका सिक्नको लागि यो भिडियो हेरिदिनु होला र बिजुलीको काम गर्दाखेरि होसियार हुनुपर्ने बारे सिक्नलाई यो भिडियो हेरिदिनु होला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।